सुरुमा हामीले भरपाईलाई कुनै चिज वस्तु, सामान, रकम आदि बुझिलिएको वा जिम्मा लिएको लिखित कागजलाई भरपाई भनिन्छ भनेर भन्छौँ। हो, यो दुईटा पक्षबीच हामीले कुनै सामान, त्यो जिन्सी होस् अथवा नगद होस् अथवा त्योभन्दा बाहेकको डकुमेन्ट होस्, त्यो हामीले एकले अर्को पक्षलाई चाहिँ जिम्मा लिँदाखेरि गरिने अथवा त्यो लिखित कागजलाई मैले बुझिलिएँ अथवा मैले बुझाएको छु भनेर जुन कागज गर्छौँ त्यसै लिखित कागजलाई चाहिँ भरपाई भनिन्छ। सामान्यतया भरपाई मौखिक रूपमा गरिँदैन, यो लिखित रूपमै गरिन्छ। दोस्रोमा अब भरपाईलाई कानुनी भाषामा प्रमाण पुर्याउन गरिने कागजका रूपमा पनि बुझ्ने गरिन्छ। हो, अब भरपाई गर्दाखेरि चाहिँ हामीले विभिन्न कानुनी थोरै चाहिँ शब्दको प्रयोग गर्दछौँ, जस्तो बुझाउने, बुझ्ने, मिति, हस्ताक्षरदेखि लिएर चाहिँ विषय, अनि यी भएका कारणले गर्दा चाहिँ हाम्रो कानुनी भाषामा चाहिँ यसलाई प्रमाणका रूपमा मैले यो बुझाएँ भनेर त्यसको प्रमाण के त भन्यो भने चाहिँ हामीले मसँग यो अभिलेख छ, यसले चाहिँ भरपाईको काम गर्छ भनेर हामीले बुझ्छौँ। र अर्को कसैसँग नगदी वा जिन्सी बुझी लेखिदिने कागज भरपाई हो। यो हामीले सुरुमा पनि भन्यौँ, दुई पक्षबीच अथवा दुईटा पार्टीबीच अथवा चाहिँ कुनै नगदी अथवा जिन्सी बुझबुझार्थ गर्दाखेरि गरिने अथवा लेखिने कागज नै भरपाई हो। भरपाईको परिणाम यो यस प्रकारको जिन्सी र नगदी बुझेको छ भन्ने देखाउनु हो भन्छ। हो, हामीले एकले अर्कोलाई चाहिँ के बुझाएको हो त, नगद बुझाएको हो कि जिन्सी बुझाएको हो कि यो चाहिँ के बुझाएको, त्यसको प्रमाणको रूपमा चाहिँ अथवा परिणामको रूपमा पनि भरपाईलाई लिने गर्दछौँ। र त्यो सँगसँगै अब कसैले कुनै कार्यालय वा व्यक्तिलाई कानुन बमोजिम वस्तु वा रकम बुझाउन ल्याएमा बुझिली त्यसको निस्सा वा प्रमाणस्वरूप गरिदिने कागज भरपाई हो। कुनैले चाहिँ अब कसै व्यक्तिले चाहिँ हामीलाई चाहिँ केही बुझाउनका लागि ल्याएका छन्, हामीले अर्डर गरे अनुसार अथवा चाहिँ हामीले माग गरे अनुसार केही बुझाउन ल्याएका छन् भने त्यो बुझ्दाखेरि चाहिँ त्यो बुझिदिए बापत हामीले उनलाई केही न केही चाहिँ कागजको रूपमा चाहिँ भरपाई अथवा लिखित फर्ममा दिने गर्छौँ, त्यसैलाई चाहिँ हामी भरपाई भन्छौँ। भरपाईको नमुना लेनदेनको प्रकृति अनुसार फरक फरक हुन सक्छ भन्छ। हो, यो भरपाईलाई चाहिँ हामीले फेरि यसको कानुनी रूपमा एकै किसिमको एक प्रकारको ढाँचा चाहिँ हामी पाउँदैनौँ। भरपाई कार्यालयको अथवा कामको प्रकृति अथवा लेनदेनको प्रकृति अनुसार फरक फरक हुन सक्छ। जस्तो घरायसी लिखतका रूपहरूमा चाहिँ विभिन्न हाम्रो सम्पत्ति बाँडफाँडका लागि अथवा अरू प्रकारका चाहिँ हाम्रो कारोबारमा चाहिँ हामीले जस्तो ब्याजको लेनदेन होस् चाहे अरू प्रकारका लिखतको रूपमा पनि यसको प्रकृतिमा फरक फरक फर्ममा चाहिँ हामी पाउँछौँ। र अर्को चाहिँ भरपाई दुई पक्षबीच भएको लेनदेनको अभिलेख नै हो। अनि भरपाईको लिखतले सो सामान, रकम वा अन्य कुरा बुझाइएको अथवा बुझिलिएको भन्ने प्रमाणित गर्दछ। यसको सबैभन्दा ठुलो बेनिफिट कहाँ हो त भन्दा प्रमाणको रूपमा के छ भनेर चाहिँ हामीलाई प्रश्न गर्ने गरिन्छ। अथवा चाहिँ हामीले कुनै वस्तु बुझायौँ अथवा चाहिँ अहिले हामीले कार्यालयमा पनि कति अवस्थामा बुझबुझार्थ गर्दाखेरि चाहिँ मैले इस्यु गरेको सामान मेरो क्लियरेन्स गर्दा त त्यहाँबाट हटाइएको छ, तपाईँको नाममा केही छैन भन्छ, तर पछि गएर मेरो रेकर्डमा चाहिँ त्यहाँबाट नहटाउँदाखेरि चाहिँ त्यहाँ बसिराखेको चाहिँ हामीले भेटाउँछौँ। त्यसले गर्दा चाहिँ पहिला के भन्नु पर्यो भन्दा मैले जे जे सामानहरू इस्यु गरेको हुन्छु कार्यालयमा ती सबै सामानहरूको चाहिँ भरपाई लिएको हुनुपर्छ र बुझाउँदाखेरि पनि त्यो भरपाईलाई चाहिँ हामीले त्यसै अनुसार चाहिँ प्रयोगमा ल्याउनुपर्छ। त्यो आधारमा चाहिँ बुझाएको अथवा बुझिलिएको भन्ने प्रमाणित गर्दछ भन्न सक्छौँ। कसैले अरूबाट कुनै वस्तु बुझेर लिएको प्रमाणको कागजात, प्राप्ति वा स्वीकार पत्र, यसलाई कागजातका रूपमा पनि भन्ने गर्न सक्छौँ अथवा अरू कुनै प्रकारको चाहिँ अभिलेखको रूपमा अथवा प्राप्तिको रूपमा पनि हामी बुझ्ने गर्दछौँ।